नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा तिनै तहको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा जनताले जनप्रतिनिधिबाट कस्तो अपेक्षा गर्न सक्छन् भन्ने विषयमा राजनीतिक विश्लेषक सुरेन्द्र केसीसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। केसीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तिनै तहको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, यसलाई कसरी लिन सकिन्छ?
अब यसलाई जुन यिनीहरूले यो संविधान कार्यान्वयन भन्छन् नि, वास्तवमा संविधान कार्यान्वयनको प्रश्न थिएन, यो संविधान परिपालनको प्रश्न थियो। मैले देख्दाखेरि त्यो संविधान परिपालनको क्रममा हासिल भएको उपल्लो एउटा प्राप्तिको रूपमा तिनै चरणका निर्वाचनहरूका घटनालाई मैले लिएको र बुझेको छु।
निर्वाचन सम्पन्न भयो, अधिकांश स्थानीय तहमा त जनताले चुनेका प्रतिनिधि आइसकेका छन्। चुनेका प्रतिनिधिबाट जनताले के आशा गर्न सक्छन्?
जनताको त मनको लड्डु हो, किनभने अब यो काठमाडौँ लगायत जो पहिलो र दोस्रो चरणका प्रतिनिधिहरूबाट जो निराशाजनक चाहिँ प्रारम्भिक लक्षण प्राप्त गरेका छन्, त्यसबाट उनीहरूको लागि एउटा मनको लड्डु हो। मनको लड्डु र केही जो स्थानीय तहमा नेतृत्व बन्ने जो प्रक्रिया हो, त्यो प्रक्रियामा संलग्न भएका पात्रहरूको एउटा चाहिँ तुष्टिकरणको लागि एउटा ल्याडर बन्छ। मैले देख्दा तात्विक कुरा त के लाग्छ लाग्दैन।
जनताको मनको लड्डु चाहिँ स्थानीय तहबाट चुनेर गएका प्रतिनिधिले कसरी पूरा गर्न सक्छन्?
होइन, अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर जनताले एउटा परिकल्पना गर्छन्। हाम्रा जनप्रतिनिधिहरू आए, अब हाम्रा भावना र मर्महरू जो 20 वर्षदेखि कुण्ठित थिए, त्यो कुण्ठा हाम्रो फुक्छ र हामीहरू उन्मुक्त हुन्छौँ र सहभागी हुन्छौँ, विकास निर्माण यावत कुराहरूमा हामी सहभागी हुन सक्छौँ, मौका पाउँछौँ भन्ने रूपमा उनीहरूले मनको लड्डु खान्छन्। मनको लड्डु भनेको एउटा परिकल्पना मात्रै हो, स्वर्णिम सपना मात्रै हो। प्रजातन्त्र र स्थानीय तहको निर्वाचन र नेतृत्वले दिनुपर्ने हो। त्यहाँ चाहिँ उनीहरूले निराशै भोग्नुपर्छ भन्ने भयले मैले त्यो एउटा लाक्षणिक मनको लड्डु प्रयोग गरेँ।
जनताबाट चुनिएर गएका प्रतिनिधिले चाहिँ यसरी मनोमानी गर्न पाइन्छ?
पाइँदैन, तर हामीले गरेको अभ्यास त्यस्तै छ। उदाहरणको लागि 25 सदस्यीय सरकार बनाउने भनेर संविधानमा लेखेका छौँ। त्यसबाट अहिले हामी चाहिँ 56मा छौँ र 60सम्म पुर्याए पनि केही फरक पर्दैन भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीको तहबाट आएको छ। काठमाडौँका जनप्रतिनिधिको कुरा गर्ने हो भने 100 दिनमा 100वटा चाहिँ अनुभूति हुने गरी प्राप्तिहरू म छोडेर जान्छु भन्ने कुरा भएको थियो, तर 100 दिनमा हामीले एउटा प्राप्ति पनि पाउन सकेनौँ र नेपालभरि नै यही खालको व्यवहार र हरकतहरू भयो। तपाईँले भन्नुभएको सन्दर्भमा पाइँदैन, तर पाइन्छ भन्ने एउटा मानक जस्तो, परम्परा जस्तो, संस्कृति जस्तो हामीले स्थापित गरिसकेको र व्यवहार भइरहेको स्थिति छ। त्यसलाई हामी उपेक्षा गर्न सक्दैनौँ, किनभने one fact is louder than 100 speech भन्छ। अनि अभिव्यक्तिमा जे भने पनि व्यवहारमा हामीले वर्षौंदेखि त्यो नै भोगेर आएका छौँ नेपाली जनताले।
जनप्रतिनिधिले मनोमानी गर्दा विकास निर्माणको काममा त प्रभाव पर्ने स्पष्ट देखिन्छ नि।
देखिन्छ। म हिजो मात्रै सिन्धुपाल्चोकको एउटा ठाउँमा कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यो अवधिमा कुहिरी मण्डल र अस्तव्यस्त सडक र चाहिँ गाडीको असरलता, जनताले त्यहाँ पाएको पीडा र दुःख यावत हेरेर आउँदाखेरि मेरो चाहिँ मन एकदम प्रसिद्ध र चाहिँ आहत जस्तो भएर हुन्छ। तर हामीले चाहिँ प्रजातन्त्रको प्रतिफल, विकासको प्रतिफल, आम जनताको भावना मर्म योतिर गम्भीर भएको त छैनौँ नै, सामान्य चासो पनि नदिएको भन्ने अहिले तपाईँलाई भन्नुपर्दा मलाई एकदमै आहत र चाहिँ असजिलो जस्तो अनुभूति हुन्छ। तर म केही पनि गर्न सक्दिनँ, मसँग यो बाध्यता छ, म तहको मान्छेको बाध्यता हो यो। तर स्थानीय तहको निर्वाचन र अपेक्षाको सन्दर्भमा हेरियो भने त भुइँ तहका जनताले त मैले देख्दा एउटा त्रासदको एउटा स्थिति बेहोर्नु परिराखेको छ। हामीले केही पनि गर्न सकिरहेका छैनौँ।
जनताको मन जित्न स्थानीय प्रतिनिधिले अबका दिनमा के कस्ता कामहरू अघि बढाउन सक्छन्?
जनताको पक्षमा केही पनि भएको छैन, यस्ता कुराहरू भन्थे। अब यस्ता आलोचना जे आइराखेका छन्, मान्छेको जे अपेक्षा रहिआएको छ, 20 वर्षदेखि जो कुण्ठित भए, मैले अघि पनि भने, सम्भव हुन्छ भने उनीहरूले त्यो डोरेटोलाई फुकाइदिनु पर्यो र त्यसलाई अलिकति चौडा बनाउने, संवेदनशीलता बढाउने, प्रतिफल चाहिँ जनतामा पुर्याउने। किनभने प्रजातन्त्र भनेको बल खोल्न पाउने र अभिव्यक्ति बोल्न पाउने अधिकार मात्रै होइन। प्रजातन्त्र भनेको जीवन, आर्थिक, सांस्कृतिक हक अधिकारको सुनिश्चितता, सुखशाली जीवन एउटा प्रणालीको व्यवस्थापन। किन प्रजातन्त्र भनेको प्रशासनिक व्यवस्थापन मात्रै होइन, संसदीय प्रजातन्त्र भनेको एउटा जीवन पद्धति पनि, त्यो कुरा बुझ्न सक्दा राम्रो हुन्छ। तर मलाई लाग्छ त्यो भैँसीको अगाडि बिन बजाउने जस्तो मात्रै कुरा हुन्छ, तात्विक हुँदैन।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि कान्तिपुरले सम्झ्यो, त्यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनैतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।